आब सुन्ना छौ प्रतिमाको कथा सहितको रेडियो पत्रिका हमरा पाइलाको 15औं भाग। सुरुमा सुन्नौ प्रतिमाको कथा।
निकाइ छौ ब, आज लै आइग्या हाँ मु प्रतिमा। मुइले नानी उमिरमा ब्या गर्या, तैपाछा मुइले जिन्दगीमा भौत दुख कष्ट भोग्या रे मुइले मेरा जिन्दगीमा भोग्या कुरडी तमुनलाई सुणौना सुणौना हुन लार्यौं। लकडाउन पछा स्कुल त खुल्या, भौत साथीन स्कुल भण्या नाइ आइरैथ्या रे दादा कुखुरा बेच्चु बजारसम्म गएकी कहानी सुणाइराख्थ्या। तैपाछा।
हेलो, काँबठे को बोल्या हो?
द, नाइ पछ्याणे त, म प्रतिमा।
ए, प्रतिमा, के छ तेरो हालखबर?
ठिक छ मेरो, बर तेरो भण, के छ तेरो हालखबर?
ए, मु लै ठिकै छु। आज कसरी सम्झ्यौ पो मुलाई?
मुइ त जबलै सम्झने हुँ, बर तुइ भए नसम्झने। आज स्कुल क्या नआया?
हेर्न, मुलाई त स्कुल झाने मनै नाइ लाग्गो। घरबठे लै कोरोनाका बेला स्कुल जिन्झाइ भन्ने कुरा गद्दान।
हेरु, कोरोना बेला लै सुरक्षित तरिकाले स्कुल ग्याबट के हुने हो रे? के नाइ हुने झानो। मुइ त आज झाइबट आया हुँ।
ए हो, आज सबै साथी आइरहेथे पो स्कुल?
सबै साथी त के नाइ आइरथ्या। अब भौत जसानले त स्कुल खुल्यो कि नाइ खुल्यो भन्ने जानकारी लै नाइ पाइराख्या हन्ना।
प्रतिमा, स्कुलमा त क्वारेन्टाइन राख्यो नाइ हो त? स्कुल भित्र राखबर पढुनान त।
द, के भयो पो स्कुलमा क्वारेन्टाइन राख्या भ्या? भौत दिन होइग्या, सरसफाइ गर्यो हो, सेनिटाइज गर्यो हो, अहिले त भौत सुरक्षित तरिकाले खुल्ल्याको छ।
हुन त हो, तबलै।
क्याको तबलै? भोलबठे खुरुक्क स्कुल आछे त, मास्क लाइबर आछे। कति निको हुन्छ स्कुलमा, टाढा टाढा राखिबर पढाउना हन्।
विद्यार्थी कति आइरहेथे पो? मेरो क्लासका साथी लै आइरहेथे?
सबै त नाइ आइरथ्या, तबलै भोलबठे पढाइ हुने हो भन्नाथे सर म्याडम। ज्यो संगीता, तुइले कोठा बना चिटिक्क सजाइराख्छ।
क्याइ भ, मन पड्यो तोइलाई?
अन, इति निको बनाइरहेछ, मलाई त भौत मन पड्यो।
ए प्रतिमा, तुइ फेसबुक चलाउन्छै कि नाइ?
कहाँ फेसबुक चलाउनु? यो मोबाइलै मेरो इसो छ।
हेर, यो फेसबुक चलाउन्ज्यार त भौत निको लाग्दो रह्यो नि, आजि चलाउँ चलाउँ जसो। फेसबुक चलाउन्ज्यार त टाढा टाढाका साथीसित कुरडी हुन्या, भिडियो कल गरन्ज्या त मुखैनी छन् भुण्या जसो हुन्छ।
ए हो त, तसो भ्या हमरा स्कुलमा पढ्ने जो जो साथी फेसबुक चलाउनान् उनसित लै कुरडी हुन्छी त तेरी?
हुन्छी भ। धेकी तो सुभाष इन्डिया झाइरैथ्यो भ, बेल्ला तैसित मेरो कुरडी भएथ्यो।
ए हो, के भन्नाथ्यो पो? अहिले उसित फेसबुकबठे कुरडी गद्दु मिल्यो?
हेद्दु हाँ, अनलाइन छ कि नाइ एक्कै फेर।
धै धै, हेर धै, हेर।
ए अँ, अनलाइन त छ। रे फ्रेन्ड रिक्वेस्ट आएर कि हेद्दु हाँ फर्स्ट, पछा गर्ला यस्तो कुरडी।
धै हेद्दी हेद्दी, कुत रहेछ?
ए, चार पाँच जनानका आइरहन्। यिनु मामा हुनु, कन्फर्म गरिहाल्नु। यिनु माइजू हुनु, यिनु भिनाजु हुनु। खै अर्को कु रहेछ भन्ने?
धै धै, कु रहेछ अर्को धै?
एकै फेर हाँ, यैको फोटो हेद्दु।
हेर हेर।
यी त पछ्याण्या जसो लाग्गा रे, हेर त प्रतिमा।
कसो भयो, मुइले त ठ्याक्कै नाइ चिन्नु सके।
ए, चिनेको त होलो, तबै त फ्रेन्ड रिक्वेस्ट पठाया होलो। कन्फर्म गरिदिनु।
ल ल, तैलाई कन्फर्म गर है जे गर, सुभाषलाई कल गद्दी भने नाइ त, गद्दी धै।
ए, रोक न रोक। झान्ना छ फोन।
हेलो, के छ संगीता?
म भौत निकी छु, बर तेरा के छन् खबर बता।
मेरो लै एकदम निकै छ।
द, तुइ त मोटाया रहेछ।
अरे प्रतिमा, तम दुई सँगै हो? मुलाई त भौत खुसी लाग्यो।
मोटाया है त फुल्या है?
कहाँ फुल्या भन्नु लाग्छ? म त मोटाया हुँ, मोटाया।
तोइ त भुण्या, जागिर गद्दु पछाबट त मान्छे मोटाइ झानान् नि।
अनि सुभाष, के काम गरुन्छ? रुपियाँ त भौत कमाया हुने नाइ हो त?
हे, के कमाउनु, खाना लाउने ठिक्क भइरहेछ।
भुण न भुण, कति कमाउँछ?
त्यति उमेर नसोध्दु, केटानको कमाइ नसोध्दु।
ए, तसो भ्याबटी तुलाई लै सोध्दु नमिल्ले भयो।
कैको मेसेज आयो रहेछ, हाइ भणिबटी।
तुइ लै हेलो भण्दैन?
ए, तमुन काँ गया हाँ? बोल्लु नाला रे।
एक मेसेज आइरहेको थियो क्या।
ए।
त कि पठायो यैले?
के भन्न लाग्छ यो?
एकै फेर जाके यहाँ सुभाष, तुसित पाछा कुरा गर्ला, मेरामा मेसेज आइरहेछ।
हुन्छ, हुन्छ, मेरो लै काममा झान्या टाइम हुन्ना छ, पाछा कुरडी गर्ला।
ए सुभाष, स्कुल लै सुरु होइग्यो, तु घर कब आउने तु?
ल, ल, विचार गर्लो। ल पो हाँ, बाई।
ल, आगा तसो फोटो पठाउने को रहेछ, हेर त।
तोइ त, चिन्या मान्छे होलो भणिबटी रिक्वेस्ट एक्सेप्ट गरे, झन।
हेर त, आजै मेसेज पठाइहाल्यो।
हेर्न, तुले पठा भन्ना रे, यो कसो मान्छे रहेछ?
कसो खालको मान्छे रहेछ, लाजै नभयो।
यैलाई त ब्लक गर्दिनु, पुइ गरौलो इसा मेसेज।
हेर त, यो बिमला त कति मोटाइ रहेछ भण्या, यैलाई त लकडाउन फाप्या रहेछ।
ए, ती लै कि कुरा गरुन्छी इसो?
कि खाए ती लकडाउनमा इत्तिक मोटाएर थिए?
ए, कति जिस्कुन्छ मुलाई, तमुन खान पाए मोटान्थ्या। थोडा थोडा किताब पढ्डु पढ्डु भयो, कम टेन्सन भग्या मोटाइग्यो।
हेर पो, स्कुल त सुरु भयो। यहाँ स्कुलमा क्वारेन्टाइन बनायो भन्याले मु त अझ लै डर लाग्गु लाग्छ।
ह्या, तमुनलाई क्याक डर लाग्ला? स्कुलमा इत्तुक सुरक्षा सावधानी अपनाइबटी क्लास चलाइराखेको छ। पानीका धारो छ, साबुनको व्यवस्था छ, सब चिजको व्यवस्था गरिराखेको छ।
पहिले हमरा स्कुलमा क्वारेन्टाइन बनाया ना हो त डर क्या नाइ लागुन्थ्यो।
हो भण्या भए पल्ली क्वारेन्टाइन बस्या मान्सनले भौत मोज गरे।
तसो मोज कि थ्यो रे बा? मान्सु डरल डरल बस्दो थे क्वारेन्टाइनमा।
ए, तमुनलाई थाहा नाइ थी, क्वारेन्टाइनमा बस्या मान्सनलाई पल्ली मास भात खानाकी मस्ती थी। भौत ठौर त रक्सी नाइ दियो भणिबेट आन्दोलन लै गरे भुणे रे।
तमुनले लै नहरा किनारा किनारा उथो झाबटे। गड्डा चौक नाका बठे भित्र आया भग्या क्वारेन्टाइनमा बस्बा मास भात खान पाउन्थ्या धेक्या।
तोइ त भण्या, हाम्रो भाग्य लै इसोइ रहेछ।
ह्या, तमुनले काँ कुरडी काँ लैग्या? अँ बिमला, बरु तेरो भाइ काँ छ अच्याल?
उ त इन्डियातिर गइरहेछ, होटलमा काम गद्दो भण्ला थ्यो फोन गर्बेर।
अनि स्कुल खुल्ग्या पो आब भुण्यो पढ्डाकी लेखा नाइ बोलाउने?
मेरो भुण्यो काँ सुणुन्छ उ?
सम्झाउनु त पड्यो बाबु उइलाई।
हुनाक त हो।
यति त गरिदिनु पड्यो काका। तम बाहेक अरू को छ रे मेरो यहाँ इन्डियामा?
ह्या, तुलाई बसिखान नाइ दिने। आफ्ना नामको जसो काम गर्बुन नाइ पड्ला कि मुना मदन। तैमाको मदन कसो थ्यो, तु मदन कसो छ? आफूलाई हेर त।
तमलाई भोत जिस्काउन्ना छ काका। एक कल फोनै त हो, गरिदियो न प्रतिमालाई। आवाजै नसुन्यालै कति दिन होइग्यो।
त तुइकी आवाजै सुन्ने मन भ्याबटे तस्का लै गद्दु थ्यो तुइले।
तसो के गरे रे काका? अहिले कति सुध्रिर्यौ तो त तमलाई थाहा छ ब।
अनि फोन गरुनाकी मुइयै पाइथ पो तिनले?
ह्या, कसो कुरा गरन्छ कि काका तमले? अरू को छ रे मेरो यहाँ? मुलाई कसैले तेरो इन्डियामा को छ भण्ग्या, म जीवराम काका छन् पो भण्णो हो। तम इस्या भाउ खोजन्छ। झट्ट गरिदियो, एक कल फोन त गरिदियो भण्या हो।
हेर दि, कति फुङ्गसिन परेछ। धाइ तेरो मोबाइल ल्याइदि।
ह्या, तमलाई कसी कुरडी गरन्छ काका? मेरो मोबाइलबाटै फोन गरिग्या उठाउने हो त फोन?
पख दिपु, मेरो मोबाइलमा सेभ छ कि उको नम्बर? एकैछिन हेद्दो हाँ। ए, रहेछ, रहेछ। पख लगुनो। ए, फोन त गयो रे, अब उठाए पो हो रे।
हेलो, को बोल्ला छ?
नाइ पछ्याणी त, म दिल्लीबठे जीवराम बोल्ला थ्यौँ।
एहे, जीवराम काका, के छ तमरो हालखबर? आज कसरी सम्झ्या?
मेरो त एकदम बढिया छ, बरु तेरो के छ हालखबर?
मेरो लै ठिकै छ काका।
आजभोल के गरिन्छी पो?
केही नाइ काका, यी घरको काम गद्दो, स्कुल जानो, तुइ त हो।
एहे, स्कुल जान पसिगयो त? कतिमा पढन्छी?
ऐल 8 क्लासमा पढ्छौ रे।
अन मदनसित लै कुरडी हुन्छी त? फोन गरन्छ ना कभै?
के बाँकी छ रे उले फोन गद्दाकी लेखा?
नाना, उ त भौत पस्तारैछ, उ दिन भेट भएथ्यो उसित रे।
हेर काका, मुइ तमरो भौत सम्मान गद्द। आजबठे इसा कुरा लेबट कभै मुलाई फोन जिन गर्या। राख फोन।
सर, यसरी त हाम्रो कोर्स सिद्धिने हो र? स्कुल त अहिले सुरु हुँदैछ।
चिन्ता लिनु पर्दैन, सकिहाल्छ नि।
तर सर, पोहोर परार साल त यो बेला कोर्स सिद्धिने सिद्धिने अवस्थामा हुन्थ्यो, यो साल त अहिले सुरु भइरहेछ।
अब शैक्षिक सत्र पनि लम्ब्याउने कुरा भइरहेछ, महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा पढाउँला नि।
यसपालि त कसरी पास हुने होला सर? 8 को बोर्ड परीक्षा पनि छ, बोर्ड पनि कडा होला।
त्यस्तो केही अप्ठ्यारो हुँदैन, आत्तिएर हुन्छ त? मेहनत गरे त सबैजना पास भइहाल्छ नि।
अनि चैतमै परीक्षा भएपछि के हुन्छ नि सर?
त्यसमा पनि आत्तिनुपर्ने कुरै छैन। अगाडि नै परीक्षा भए त्यही अनुसार प्रश्नपत्र बन्छ। अब स्थानीय सरकार र केन्द्रीय सरकारले कोर्स पनि घटाउने कुरा गरिरहेछन्। अब त्यही अनुसार हामी बताइहाल्छौँ, कहाँसम्मको कोर्स आउँछ, कतिसम्म सोधिन्छ भन्ने कुरा हामी बताइहाल्छौँ।
अनि सर, पढाएको पाठबाट आउने हो कि पुरा किताबबाट?
अब हामी चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण पाठहरू पढाउँछौँ। विशेष गरेर परीक्षामा तिनै पाठहरूबाट सोधिने गरेको हुन्छ। त्यसैबाट बढीजसो प्रश्नपत्र तयार होला।
सर, स्कुलले पढाउने टाइम पनि घटाएको छ। अब कोचिङको व्यवस्था पनि गर्ने हो कि के छ अवस्था?
अब हेर्नुहोस्, कोभिड-19 को सङ्क्रमण पनि व्यापक छ। त्यही अवस्थामा हामीले विद्यालय सञ्चालन गरेका छौँ। अब केही दिन यसरी नै विद्यालय सञ्चालन हुन्छ। अब त्यो अवस्था हेरेर अब यहाँहरूको भविष्यलाई ध्यानमा राखेर कोचिङ।
कोरोना कारणले भौत समय बन्द रया स्कुल खुल्या, पढाइ सुरु भयो। ऐल त मुलाई पड्डो भण्याबट भौत जागर चलिब औन्छ। घरा काममा लै दादा भौत निकरी जागर चलाउँछ। ऐल भौत जसानले उइको प्रशंसा गद्दान।
अनि साउजी, त्यो अघिको चाहिँ 2 किलो छ, यो चाहिँ 3 किलो 200 ग्राम भयो साउजी।
कुखुरा पाल्न चाहिँ मेहनत गरेर पाल्नुभएको रहेछ। कुखुरा जे होस् राम्रो छ।
अनि साउजी, पैसा चाहिँ हिजोको पनि आजै गरिदिनु होला है। साइकल किनेको छु, फेरि यसको पनि तिर्नु छ। कुखुरा ल्याउन यही साइकल चाहिन्छ। मिलाइदिनु पर्यो है साउजी।
हुन्छ, हुन्छ, म हिसाब किताब गरिदिइहाल्छु नि।
खै साउजी, त्यो पासबुक दिनुस् न त।
अरे, जमुना?
ओहो, बुद्धि आइब, कसो नदेख्या मैले? के छ हालखबर?
ठिकै छ, यसै त हो नि, के हालखबर?
अनि कुखुरा आफैले पाल्या हो त बुद्धि?
अँ, अचेल घरै पाल्ला रे कुखुरा।
ए, घरैमै पाल्ला छौ?
अँ, घरैमै।
ल बहिनी, आज यति चढाइदिनुस् है।
ल, ल, ठिक छ। बुद्धि हतार त आथिन ब, न चाहा खान जान्थे एकछिन।
हुने हो, त त्यो हतार त केही नथि रे। साउजी, दुई चिया है त, दुई चिया।
अनि बुद्धि, बिहा गर्‍यौ हो त? अनि बुद्धि, पहिला त भणन्थे, बहिनीलाई निकै, आमालाई सक्दैनन्। अब के छ तेरो विचार, बिहा गद्दे होइन त?
हे, छाड तन कुरा खाले।
अच्याल त जे होस्, भौत निको गर्या रहेछ बुद्धि। बरु सँगसँगै पढाइ लै गरिदिया भए त और निको हुने रहेछ।
हुन त हुन्थ्यो, अब तसै भइगयो।
उही बेला पढाइमा ध्यान नदिइबर बिहा गद्दौ भने, अब न पढाइ भयो, न बिहा भयो।
कि गद्दे, तै बेला तसै भइगयो। बरु छाड्दे के तिन कुरा। तै बेला उमेर लै त तसै थियो नि, तसै भइगयो कि अब। छाड्दे तिन कुरा।
कम्ता त होइन तँलाई रे, मलाई देखाउनाकी लागि लै चुरोट कोल्टीबठे निकालबर खुब तानन्थे रे। अहिले छाड्यो हो त पै सिगरेट खान?
हे, तै बखत त झन् के के भयो रे। कुलतैमै फस्या नि म त। साथीनले त तसाइ बने, तर अब चाहिँ छाड्याले हो मैले तिनी काम सबै। को लाग्रे हो तसा कुलता पछाले।
हो ब?
अनि के पै? तै बेला उमेर लै तसै भयो, साथीनका भण्यामा लै लागियो एक त, पै त तसा तसा काम गरियो रे। आब त ऐल बाबा लै नाइथिन्, बहिनी लै पड्डा छे, आब काँ तसा कुलता पछा लाग्दे?
जे होस् भौत होसियार भया रहेछै, निको लाग्यो।
नाइ हुन पड्यो पै अब। आब आफूले त पड्ड नाइ सकियो, बहिनीलाई त पढाउनु पड्यो नि। घर व्यवहार लै सम्हाल्नै पड्यो आजि।
ओहो, अच्याल त भौत परिवर्तन भइसक्या रहेछै, जिम्मेवारी लै बोध भया रहेछ तँलाई त। इसो व्यवहार पहिल्यै देखाया भएल त।
छाड्दे तिन कुरा।
हो भण्या, ऐल त तु भौतै जिम्मेवार भइसक्या रैछै।
हेर, जिन्दगीले धेरै कुरा सिकाउने रहेछ के। यी जिन्दगीबठे बहुत कुरा सिकेँ के मुइले।
जिन्दगीले भौत कुरडी सिकाउने रहेछ। दादाले बित्या कुरडीमा अल्झिन छाड्लाइक छ। तबलै कन्जे विगतसित दादाकी जम्का भेट हुन्छी। दादा रे जमुना दिदी जसो। तैपाछा कि भयो? मुइ तमुनलाई अर्खा भागमाइ सुणौलो हाँ।
रेडियो पत्रिका हमरा पाइलाका 15औं भागमाइ तमले भर्खर प्रतिमाको कथा सुण्या, जैमा भाग लिन्या कलाकार थ्या रेखा कलौनी, रोहित भट्ट, पवन कार्की, ओमप्रकाश पाण्डेय, सुनिता बिष्ट, रमेश पन्त, नारायण लम्साल, निर्मला जोशी, वैष्णवी भट्ट, यशोदा जोशी रे दिव्य अवस्थी। नाटक लेखन थ्यो ओमप्रकाश पाण्डेको, निर्देशन थ्यो अरुण चन्दको भने नाटक संयोजन थ्यो प्राविधिक मोहन ओझाको। अब हम प्रतिमाइका भोगाइ जसा लाग्द्या हमराइ गाउँठाउँका विषयवस्तु समेटबरे तयार पाडेका कुरेडी सुन्नौ हाँ पुइ।
नाटक पछ्यारी कार्यक्रम हाम्रो पाइलाको रेडियो पत्रिका खण्डमी तमलाई शारदा फुलाराको स्वागत छ। इन्टरनेटका प्रयोग बारेमी अभिभावक रे किशोर उमेरका केटाकेटीको धारणा।
स्कुलै आयो, आफ्नो होमवर्क छिछिरे छिछिरे गर्दछ रे, त्यहीपछि सिधै अझै मोबाइल समाग्यो, अझै सिधै 2-3 घण्टासम्म गेम खेल्दछ।
अनलाइन दुर्व्यवहारका घटनाबारे जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी प्रतीक बिष्टसित अरिए कुरडीकानी।
अर्कोले यस्तो गर्यो, अब हामीले गरे के हुन्छ भन्ने किसिमको चाहिँ भावना भएको पाइयो।
बुवा आमाले इन्टरनेटबारे के कसा विषय बुझ्नु जरुरी छ?
यहीमी धेरै चासो लिनु पडन्छ। बच्चाले आफ्नो विषयवस्तु अनुसारको चिज खोज्जा छ कि नै भन्ने थाहा पाउनु पडन्छ।
लगायतका सामग्री ल्याइबर आइरैछु। आजभोल सबैका हात हात स्मार्ट मोबाइल छन्। इन्टरनेट रे प्रविधिको विकास विस्तारले अद्दाखेरी सामाजिक सञ्जालमा समय कटाउने पनि बड्डाइ गया छन्। फेसबुक, टिकटक, इन्स्टाग्राम जसा सामाजिक सञ्जाल प्रयोग अद्द्या किशोर उमेरा केटाकेटी लै बड्ड लाग्या छन्। तमरा चेलाचेलीले चाहिँ दिनका कति समय सामाजिक सञ्जाल चलाउनाहन् भणिबर हामीले केही अभिभावकलाई सोधिराइछौँ।
मेरो नाम रमेश बिजुली बिसी हो। इन्टरनेट भनेपछि मेरा चेलामा अहिले त हजुर क्यारो भन्ना परेसानी छ, समस्या छ भनौँ। जेठोने त ठिकै छ धेक्या, कान्छोनेमा उत्रे बलि छ। कसो छ भनेपछि स्कुलै आयो, आफ्नो होमवर्क छिछिरे छिछिरे गर्दछ रे, त्यहीपछि सिधै अझै मोबाइल समाग्यो, अझै सिधै 2-3 घण्टासम्म गेम खेल्दछ। केही नभए लग तिन 3 घण्टा त आरामले चलाउन सायद।
टिकेश्वरी भट्ट। बिहान ट्युसनबाट आयो भने 1 घण्टा 2 घण्टा साँझ चलाउँछन्। सबै बेला हुन्न, अब कहिलेकाहीँ फुर्सद पाए बेला शनिबार चलाउँछन्। अब घर बस्या बेला केही टाइम पासको लागि भनेर भन्छन्। अब पढाइतिर पनि छ, 2-3 घण्टा चलाउँछन्। अब पढाइको बारेमा बढी चलाउँछु मम्मी भनेर हो। अब
चेतराज भट्ट। चारवटा छन्। चलाउनु भन्नान्, म चलाउन नाइदिनु उसलाई। अरू 1-2 घण्टा करिब दिनमा लाग्छन्। तै सम्बन्धी सम्झाउन सर, जन चला भन्नु हो।
मेरो नाम सरस्वती सिंह हो। अब चलाउनाइ छन्, टाइम पास गर्दालाई टिकटक चलाउनान्, कोही बेला फेसबुक चलाउनान्। दिनमी 4-5 घण्टा चलाउनान् टिकटकहरू, फेसबुक। काहीँ ठुली छोरी छ अरे, त्यही चलाउँछ बढी जसो। सम्झाउन हो, सम्झाइराख, अब बेला बेलामा सम्झाइराख, अब जन चला भन्नु, अब बेला बेला चलाइहाल्लान्।
मेरो नाम जनकराज जोशी। ए, भौत चलाउना हजुर, मलाई भौत परेसान गरेको छ। तिनले खानै नाइ खाइदिन तिन त, त्यसैको रात पनि सिनै नाइ तिन, धेरै समस्या परेको छ मलाई त, म भौत परेसान छु। यो टिकटक आएको छ नि यो नयाँ फेसनमा, यसले त यति समस्या परेको छ कि अब त मलाई त धेरै ठुलो चिन्ता भइरहेछ कि अब लाइनमा ल्याउनलाई गाह्रो भइरहेको छ। त्यो पढाइ सढाइ सब बिगड गयो त्यसले गर्दा। मैले सम्झने बेला त अँ हुन्छ हुन्छ भन्नान्, जब म इथोउथो जानु आज लुकबाट हेरिहाल्लान्।
पढ्डाइ लेख्दाइलाई होस् कि मनोरञ्जनका सामग्री हेद्दाइलाई होस् कि ऐल इन्टरनेटले धेरै सहयोग गरिरैछ। तर किशोर उमेरका चेलाचेलीले इन्टरनेट चलाउन्ज्या दुर्व्यवहार भोग्द पो लाछन् कि अरूलाई दुर्व्यवहार अद्द पो लाछन् कि भन्ने कुरामी लै विचार पुर्याउनु पडन्छ।
बालबालिका रे किशोर किशोरीले सामाजिक सञ्जाल कसरी प्रयोग अद्दला छन् भणिबर साथी हेमराज भट्टले अरे कुरडीकानी सुन्नौ।
यही बेला हम कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 2 अत्तरियामी रया छु र इन्टरनेटको प्रयोग कतिको अद्दा छन् भनिबर केही नाना नाना केटाकेटीसँग हम कुराकानी अद्दला छु। मैसँग यहाँलाई केही केटाकेटी छन्, म उनसँग कुराकानी गर्दछु। सुरुमा एकजना भाइ छन्, म उनसँग कुरा गर्दछु।
मेरो नाम लव बिष्ट हो।
अनि दिनमी कति घण्टा इन्टरनेट चलाउँछौ?
म थोक्काइ चलाउँछु।
धेरै नै चलाउना?
नै चलाउनु।
अब त्यही इन्टरनेटमी क्या चलाउँछौ धेरै, के चलाउँछौ?
अच्याल आया त अब टिकटक छ, तै चलाउनु।
यसै गरी यहाँलाई एक नानी छन्, तमरो नाम भन्दिना?
मेरो नाम चाँदनी हो।
अनि इन्टरनेट दिनमी कति चलाउँछौ?
थोकै बार चलाउँछु।
ताइनी के चलाउँछौ झिक्कै?
टिकटक आया छ ब, त्यही चलाउन हामी।
जसो इन्टरनेट चलाउन लाग्यापछि तैबाट हुने दुर्व्यवहार भन्ने केही थाहा छ?
नाइ, थाहा छैन।
तैबारे यसो हुन्छ भन्ने थाहा छैन?
अहँ।
तुमरो नाम भन्दिना?
सीता नेपाली।
ए, इन्टरनेट कतिको चलाउँछौ?
ठिक ठिकै।
ताइनी सबभन्दा बढी क्या चलाउँछौ?
टिकटक।
अनि जसो इन्टरनेट अरू चलाउने बेला, टिकटक, फेसबुक चलाउने बेला तैमी दुर्व्यवहार भयो भने, जसो दुर्व्यवहार लै हुन्ना, केही थाहा छ त्यो बारे?
नाइ, थाहा छैन।
ए, त्यो बारे थाहा छैन?
नाइ।
यसै गरी हाम्रा एकजना भाइ छन् यहाँलाई। तुमरो नाम क्या हो?
मेरो नाम अनिल पुगे हो।
ए, कति कक्षामा पढ्दा छौ?
म 6 कक्षामा पढ्दैछु।
ए, अनि इन्टरनेट कति चलाउँछौ दिनमी?
खासै नै चलाउनु।
अनि इन्टरनेट चलाउने बेला ताइनी दुर्व्यवहार हुन्छ, के हुन्छ भन्ने तसो थाहा छ कि नै?
थाहा छैन।
ए, थाहा छैन। अनि बहिनीको नाम क्या हो?
ऋषिका बिष्ट।
ए, कति कक्षामा पढ्दछौ?
5 मा।
5 मी हो। अब इन्टरनेट चलाउने बेला ताइनी आफ्ना व्यक्तिगत कुरा कतिका राख्दा छौ?
त्यस्तो व्यक्तिगत कुरा राख्दैन, त्यस्तो त। केही अप्ठ्यारो हुन्छ त्यो।
तँलाई थाहा छ यो इन्टरनेटमी हुने दुर्व्यवहारबारे केही थाहा छ कि नै?
थाहा छ।
क्या क्या हुन्छ दुर्व्यवहार जसो?
आफूले यताउति गएको खबर इन्टरनेटमा राख्यो भने घरमा केही चोरी डकैती केही यस्ता समस्याहरू आउने।
तसो लै हुन्छ। जसो आफ्ना व्यक्तिगत कुरा राख्या छौ कि नै फेसबुकमी, इन्टरनेटमी?
धेरै जसो त राख्या छैन, कहिलेकाहीँ राख्छु।
व्यक्तिगत रूपमा आफ्ना कुराहरू राखेपछि हुन सक्ने हानिका बारेमा केही थाहा छ कि नै?
थाहा छ। म कहाँ बस्छु भन्ने ठेगाना सेगाना थाहा हुने, अनि फोन नम्बर सोन नम्बर पत्ता लाग्ने, फोन कल आउने, यस्ता यस्ता दुर्घटना हुन सक्छन्।
ए, भाइको नाम क्या हो? भाइको नाम भन्दिना।
मेरो नाम रोहित नेपाली हो।
कति कक्षामा पढ्दा छौ?
म 7 कक्षामा पढ्छु अहिले, यहीँ दुर्गालक्ष्मी नवमी स्कुलमा।
ए, इन्टरनेट चलाउँछौ कि नै?
चलाउँछु।
दिनमी कति घन्टा चलाउँछौ?
दिनै कहिलेकाहीँ आधा घन्टा, 1 घन्टा चलाउँछु।
ए, जसो इन्टरनेट चलाउने बेला तैनी हुने दुर्व्यवहार बारेमा केही थाहा छ कि नै?
मेरो त भएको छैन र मैले देखेका कुराहरू छन् भने यस्ता छन् कि अरूले चाहिँ यस्तो बेबी सेबी भनेर जिस्काउने, अनि नराम्रा शब्दहरू पठाउने, अनि यस्तो साइनहरू देखाउने, त्यस्तो बढी जस्तो बढी भइरहेछ।
जसो त्यसो दुर्व्यवहार भयो भने क्याद्दो पड्डछ, क्यार्दो पड्डला?
दुर्व्यवहार भयो भने आमालाई भन्ने, घरमा बाबालाई भन्ने, अङ्कल आन्टी लगायत साथीहरूलाई सबैलाई भन्ने, अनि त्यस्तै भनौँ।
तमले आफ्ना फेसबुकमी, आफ्ना इन्टरनेटमी आफ्ना व्यक्तिगत कुरा राख्या छौ कि नै?
राख्या छैन।
क्यालाई नै राख्या?
राख्यो भने चाहिँ यस्तो हुन्छ कि आफ्नो ठेगाना नम्बर, अनि त्यसपछि फोन नम्बर, अनि त्यसपछि यहाँ बस्छ, यो गर्छ, अनि यस्तो गर्छ भन्ने थाहा हुन्छ बढी जस्तो, त्यही हो भाइ।
ए, ल, यहाँहरू सबै आइदिया, बस्दिया, सबैलाई धन्यवाद छ।
धन्यवाद छ।
तम ऐल रेडियो पत्रिका हाम्रो पाइला सुन्नला छौ। किशोर उमेरका केटाकेटीले कसरी कति समय मोबाइल चलाउनाहन भन्ने कुरडी त तमले सुणिहाल्या। सामाजिक सञ्जाल चलाउन्या संख्या बढ्यासँगै दुर्व्यवहार रे अपराधा घटना लै बड्डला छन्। अनलाइन दुर्व्यवहारका कसा कसा घटना प्रहरीका वाँ पुग्दाहन् पै? जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी प्रतीक बिष्टसँग कुरडीकानी अद्दला छन् साथी हेमराज भट्ट।
अनलाइन दुर्व्यवहार सम्बन्धीका मुद्दाहरू प्रहरीमी कतिको आइरहेछन्?
अब पछिल्लो डाटाहरू हेर्ने भने
पछिल्लो समयमी नेपाल पुलिसको तथ्याङ्क हेद्दे हो भने अनलाइन दुर्व्यवहारका मुद्दा बढिरह्या देखाइरहेछ। सामाजिक सञ्जालका माध्यमबठे खास गरिबरी बढिरह्या देखाइरहेछ। विशेष गरिबरी किशोर किशोरी नचिन्या, नसुन्या, नजान्या मान्छेउनसँग सम्पर्कमी आउन्या र उनपछि सम्बन्ध बिगडबटे दुर्व्यवहारमी पड्ड्या गरिरह्या नेपाल प्रहरीका तथ्याङ्कले देखाइरहेछ।
अब पनि पर्दछन् सो समूहमा।
पछिल्लो समयमी इसा यिन अनलाइन दुर्व्यवहार सम्बन्धीका मुद्दा क्यालाई बढ्या हुन्ना?
मेन त अब यो
उमेर समूह भन्नाले किशोर किशोरी उमेर समूहमी अनलाइन दुर्व्यवहार बढ्याको छ। ज्ञान गुणका कमीले यो बढ्याको जसो मुइलाई लागिरैछ। सामाजिक सञ्जालमी कसो विवरण हाल्नु पड्डछ भन्ने कुरडी लै किशोर किशोरीलाई नै थाहा हुन्न जसो मुइलाई लागिरैछ। रे उन आफ्ना गोपनीयताका बारेमा लै त्यति जानकार नै हुना।
तथ्याङ्क त अब सबैतिर बढेकै देखिन्छ।
ऐल यिन कै उमेर समूह मुद्दा लै बढी प्रहरीमी आउने गरेका छन् रे कारबाहीको प्रक्रिया कसरी अगाडि बढाउन लाछौ?
अब यो साइबरको प्रयोग गरेर अथवा सामाजिक सञ्जालको प्रयोग गरेर मान्छेको
ऐल सामाजिक सञ्जालको प्रयोग गरिबर मान्सुनो चरित्र हत्या गद्या, ब्ल्याकमेल गद्या जसा 20 वर्ष माथिका छन् रे यो दिनानुदिन बढ्दै लाग्या छ। गुनासो लिइबर हमरो उनका आउन्या, उनरो गुनासो सुणिबर उनरो समस्या समाधान त हम गद्दै लाग्या हुनु। सामाजिक सञ्जाल फेसबुकका नक्कली आइडी लै बन्द गराउनु रे आफ्नै ठौरमी उनलाई सम्झाइ बुझाइ निकरी पठाउनु, तसो नाइ गद्दु पड्डो
भनेपछि उहाँको चाहिँ हामी तुरुन्त सुनवाई गर्छौँ।
अब जाने जाने बेला अनलाइन सम्बन्धीका यिन जो दुर्व्यवहार छन्, यीबाट बच्चाखीलाई क्याद्दु पडला, कसरी सजग रहनु पडला?
कानुनको ज्ञानको अभाव भएको देखियो।
अब यिन कुरडमी इसो सुरुमी त कानुनो ज्ञानो अभाव भया देखियो। कै माध्यमो प्रयोग गरिबरी ककैले चरित्र हत्या लै गरिरह्या हुनान। चरित्र हत्या गद्या, अश्लील तस्बिर, अश्लील भिडियो बनाइबरी पठाउन्या लै उनलाई मानसिक रूपमा दबाब, तनाव दिन्या लै गद्दान, जै कारणबठे उन आत्महत्या गद्द लै बाध्य हुनान। स्कुलमी हम पुलिस हुनु यही बारेमी जनचेतना फैलाउन्या रे आफू र आफ्ना समाजमी सामाजिक सञ्जालको सदुपयोग गर भणिबर रे हामी जनचेतना त फैलाएकै हुनौँ।
बालबालिकाका हाताहातामी मोबाइल पुगिसके पछाडि अब तैका प्रयोगमी सावधानी अपनाउनाइलाई बुवाआमाले लगै इन्टरनेट रे प्रविधिका बारे सिक्दु पड्ड्या विज्ञहरूको मत छ। इसै विषयका सेरोफेरोमी सूचना प्रविधिबारे जानकारी राख्द्या एकजना शिक्षक सुरेश सिंह धामीसँग अरिगी कुरडीकानी सुन्नौ।
बच्चा मौले चलाउने एप रे हेद्दे साइटका बारेमी आमा बुवाले कतिको जानकारी राख्दु पडन्छ?
बच्चाहरू आफू खुसी आजभोलि इन्टरनेट चलाउनान्। इन्टरनेटको पहुँच घर घरमै पुगिसक्यो। मोबाइल फोनमी हात हातमी इन्टरनेट र डाटा प्याकहरू लिने हुनाले इन्टरनेटको पहुँच त सबै बच्चाहरूका हातमी भइसकेको छ। त्यहीमा पनि अब गार्जेन त्यति बाठा छैनन् हाम्रा यही एरियामी। गार्जेन बाठा नभए हुनाले बच्चाले आफू खुसी इन्टरनेट चलाइरहेछन् र जे पनि मन लागेको कुराहरू खोजिरहेछन्। कोही कोही जो बच्चाहरू निका छन् पढाइमै, उन साँच्चीकै चाहिने चिज पनि खोजेर पनि आफ्नो पढाइलाई सुधार्दान् भने सँगसँगै कोही कोही बच्चाहरू इसा छन्, इन्टरनेटमी धेरै फुचेरा चिजहरू, नराम्रा चिजहरू लै छन्। तिन चिजले गर्दा बच्चाहरूमा बिगड्डे स्थिति पनि देखिया छ भने सँगसँगै अब गार्जेनले चाहिँ यहीमी धेरै चासो लिनु पडन्छ। बच्चाले आफ्नो विषयवस्तु अनुसारको चिज खोज्जा छ कि नै भन्ने थाहा पाउनु पडन्छ।
जसो अब बच्चाले त्यो हानि हुने त्यसा एप रे साइट ब्लक गद्दे केही उपाय पनि छन् तसा?
एकदम, यैकोलाई ब्लक गद्दे उपायहरू धेरै हुनान्। जसै नेपाल सरकारले पोर्न साइट जस्ता साइटहरूलाई टोटल्ली बन्द गरिदिया छ भने अब सँगसँगै हामीले कुनै बच्चाले धेरै सामाजिक सञ्जाल जसा फेसबुक जसा या ट्विटर जसा चिजहरू बढी चलाउन थाल्यो भने त्यसको युआरएललाई हामीले आफ्नो ब्राउजरमा सेटिङ गरेर नचल्ने बनाउन सकिन्छ भने कुनै कुनै आइएसपी, इन्टरनेट सर्भिस प्रोभाइडरलाई पनि रिक्वेस्ट गरेर पनि फलासानो चिज यो ब्यान्डविथमा नपठाइदिनु भन्ने कुराले गरेर पनि लोकल आइएसपीबाट पनि यो कामहरू गराउन सकिन्छ।
जसो ऐला नानका नानकी मौ धेरै अब सबै इन्टरनेट चलाउने सबै पहुँचमै पुग्यो अरे क्या। अब उनलाई सामाजिक सञ्जाल इन्टरनेट चलाउने बारे कसरी सिकाउने?
एकदम यो कुरा के छ भने बच्चाहरूलाई सामाजिक सञ्जाल चलाउनै हुँदैन, यो हेर्दै हुँदैन भन्ने कुरा त उसै पनि ठिक होइन। हुन त अब यहीको सदुपयोग कसरी अद्द सक्दान् भन्ने कुरा हो। आजभोलि न्युज, भ्युज र आइडियाजहरू सेयर गर्दैन, केही नयाँ न्युज अनि आफूले लागेका मनमा कुरा र कुनै चिजलाई सजिलैसँग सेयर अद्दो पडन्छ भने इन्टरनेट र सामाजिक सञ्जाल त अपरिहार्य छ। तर बच्चाहरूले त्यसको प्रयोग कुनै गलत कुराहरूलाई ट्रेन्ड गराउनका लागि, गलत कुराको प्रश्रय दिनका लागि अद्दान भनेपछि त्यो चाहिँ बहुत घातक छ। बच्चाहरूलाई त्यसरी नै भनिसकेका हुनु पडन्छ कि यहीको प्रयोग यो तरिकाले गर्नु, योभन्दा अन्य त प्रयोग हुन सक्दैन। तिमीहरू यो प्रयोग गर्न लाग्छौ भने यो घातक छ भनेर भनिदिनु पडन्छ।
अब जानजानाइ जसो आफ्ना सामाजिक सञ्जालमी व्यक्तिगत विवरणहरू, आफ्ना कुराहरू राख्दछन् नि, त्यो राख्दे कि नराख्दे?
यो एकदमै धेरै पर्सनल कुरा हो। व्यक्तिगत कुराहरू कहिले पनि राख्नु हुँदैन। मेरो पर्सनल राय हो, व्यक्तिगत कुरा, व्यक्तिगत कमेन्ट, व्यक्तिगत आक्षेपहरू लगाउनु हुँदैन। पर समग्र समाजको चाहना के हो, समग्र मान्छेले के सोच्दछन् र जनहितमा के हुन्छ भन्ने कुरालाई ध्यानमै राखेर मात्र सामाजिक सञ्जालमा चाहिने चिजहरू पोस्ट गर्नु पडन्छ, होइन भने यसको दुरुपयोगै हो भन्ने मलाई लाग्छ।
हम रेडियो पत्रिका हमरा पाइलाका अन्त्यमाइ आइसक्या छौँ। आजको कार्यक्रमको नाटकको भाग शुक्लाफाटा एफएमले तयार पाड्या हो भने छलफलको भाग गोदावरी एफएमले तयार पाड्या हो। यो कार्यक्रम तयार पाड्डाकी लेखा टिकापुर एफएम, रेडियो कैलाली, दिनेश एफएम रे प्रभु एफएमको लै सहकार्य रयाको छ। तमले यो कार्यक्रम इसै रेडियोका फेसबुक पेजमाइ झाइबटी लै सुन्न सकन्छौ। कार्यक्रम तयार पाड्डाकी लेखा UK Aid, Safe to Learn, End Violence रे मर्सी कोरले आर्थिक सहयोग गर्याको छ। आब अर्का हप्ता इसै बार इसै बेला हमरा पाइलाको नयाँ भाग ल्याइबटी आइझौला। अहिले भने बिदा देऊ पुइ। नमस्कार।